जनआन्दोलन दिवसको यस विशेष अवसरमा महान शहीदहरूमा स्मरण गर्न चाहन्छु, महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जनआन्दोलनमा योगदान गरेका सम्पूर्ण योद्धाहरूको उच्च सम्मान प्रकट गर्न चाहन्छु। म महान जनआन्दोलनका ती दिनहरूलाई स्मरण गर्न चाहन्छु र यस विशेष समारोह मार्फत सिंहदरबारमा सत्तासीन नेताहरूलाई भन्न चाहन्छु, नेताहरू, तपाईको लुट र भ्रष्टाचार हामीलाई स्वीकार्य छैन। तिमीहरूको दलतन्त्र जनतालाई स्वीकार्य छैन। तिमीहरूको कुकर्मले गणतन्त्र गनायो, गणतन्त्र बदनाम भयो। कहिले कसैको अगाडि नझुकेको हाम्रो नेपाल आज तिमीहरूको दलालीले नेपालीहरूको इज्जत तार तार भएको छ। आज देश आक्रान्त हुँदैछ, नेताका आसेपासे मालामाल छन्, जनता बेहाल छ। यसको जवाब चाहिएको छ। म यहाँबाट ती नेताहरूलाई सुन्ने गरी भन्न चाहन्छु, अब तपाईहरू कुर्सी खाली गर्नुहोस्, सिंहदरबार छोड्नुहोस्, नत्र नेपाली जनता अब चुप लाग्नेवाला छैन। हिरकुटी मण्डपमा मात्र बस्ने छैन, सिंहदरबार छिर्ने छ र तपाईले त्यहाँबाट लखेट्ने छ। हामीलाई बाध्य नगर्नुहोस्। सिंहदरबार खाली गर्न बाहेक अर्को विकल्प छैन। योभन्दा राम्रो उपाय तपाईहरूको लागि केही पनि छैन। तिमीहरूले गरेको कुकर्मको एउटै उपाय हो, सिंहदरबार खाली गर्नुहोस्। अहिले भएका सबै कुकर्मको जिम्मा लिनुहोस्। यही नेपाली जनता हो जसले राणाहरूलाई भगाएका थिए, राजालाई राजगद्दीबाट हटाएका थिए। यी चोर नेताहरूले लखेट्ने बेला आएको छ र म खबरदारी भन्न चाहन्छु, यदि समयमा होसमा आएन भने नेपाली जनता सिंहदरबार घुस्नेछ। यो प्रभु शाह होइन, आम जनआन्दोलनमा सहभागीको तर्फबाट, नेपाली जनताको तर्फबाट भनिरहेका छौँ। हामी एकचोटि स्मरण गरौँ, हाम्रा शहीदहरूलाई स्मरण गरौँ। हामी के को लागि हिजो जनआन्दोलनमा लडेका थियौँ? के यी नेताहरूलाई राजा बनाउन हामी लडेका थियौँ? आज यी नेताहरू आफैलाई स्वघोषित राजा बनेका छन्। राजतन्त्रलाई हटायौँ, आज यी नेताहरू आफूलाई राजा ठानिरहेका छन्। पक्कै हाम्रा महान शहीदहरू, महान योद्धाहरूले यी चोर नेताहरूलाई राजा बनाउन लडेका थिएन। हामी के हिजो यी नेताहरूको छोराछोरीलाई विदेशमा मौज गर्नको लागि मरेका थियौँ? आज यी चोर नेताका छोराछोरीहरू विदेशमा मौज गरिरहेका छन्। के हामी यी नेताहरूलाई अकुत सम्पत्ति, खानदान दर खानदान पुग्ने अखुत सम्पत्ति कमाउनलाई मरेका थियौँ? आज यी नेताहरू मालामाल भएका छन्। आज हाम्रा देशलाई बन्दकी राखेर यिनका स्वार्थ पुरा भइरहेको छ। हामी हिजो जनआन्दोलनमा यसको लागि मरेका थिएनौँ। आज यसका आसेपासेहरू मालामाल बन्न हामी हिजो युद्धमा मरेका थिएनौँ। हामी देशमा जनतालाई देशको मालिक बनाउन लडेका थियौँ। आज विडम्बना, नेता मालामाल छ, जनता बेहाल छ, जनता लाचार छ। यसलाई हामी बदल्न चाहन्छौँ। एकचोटि तपाईँ हामी विचार गरौँ। आज हाम्रा देशको खुलियाम बन्दकी राख्ने काम हुन्छ। नेताहरू आफ्नो स्वार्थमा देशलाई बन्दकी राखिरहेको स्थिति छ। हाम्रा प्राकृतिक साधन स्रोतको खुलियाम बिक्री भइरहेको छ। नेपाली जनतामाथि ऋण र करहरू थुपार्दै लगिएको छ। हाम्रा स्थिति जर्जर, नेपाली जनताले नेपालमा भविष्य देख्न छोडेको कन्डिसन, नेताहरूले जवाब दिने कि नदिने भन्ने प्रश्न आउँछ। आज हाम्रा अर्थतन्त्रहरू सबै सूचकाङ्क, हरेक क्षेत्र हाम्रो नकारात्मक दिशामा अग्रसर छ। सरकार हरेक मोर्चामा असफल भएको छ। यी नेताहरू कुनै पनि काम हामीलाई गौरव हुने, हामीलाई उत्साहित हुने गरेका छैनन्। यिनका कुकर्मले हाम्रा शिर झुकेको छ। जबकि नेपालीहरू एउटा इतिहास कोरेको, एउटा वीरताको गौरवगाथा कोरेका महान व्यक्तिहरूको सन्तान हो। आज यी नेपाल, आज हामी अपमानित भइरहेका छौँ। यसको जवाब चाहिएको छ। म भन्न चाहन्छु, यो ऐतिहासिक अवसरमा, यो जनआन्दोलनको अवसरमा कि तपाई हामी आदरणीय जनसमुदाय हामी अलग अलग भएर यस्ता लुटेरालाई ठिक गर्न सक्दैनौँ। हामी यसलाई एकीकृत भएर मात्र देश बचाउन सक्छौँ। आज हामी हेरिरहेछौँ देशभक्तिहरू, देशभक्तिका लडाइँ लड्नेहरू निष्क्रिय छन्, निराश छन्। लोकतन्त्रका लागि लडेकाहरू आज विक्षिप्त छन्। कैयौँ पेसा व्यवसायहरू अलग अलग आफ्ना रक्षाको लागि लडिरहेको हामी हेरिरहेछौँ। आज कवाड सङ्घर्ष समिति लडिरहेको छ, सुकमवासी अलग लडिरहेको छ, किसान अलग लडिरहेको छ, मजदुर अलग लडिरहेको छ, शिक्षक अलग लडिरहेको छ, कर्मचारी अलग लडिरहेको छ, वकिलहरू अलग लडिरहेको छ। यसरी अलग अलग लडेर हामी जित्न सक्दैनौँ। म यो समारोह मार्फत आदरणीय जनसमुदायलाई, विभिन्न क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई भन्न चाहन्छौँ, अलग अलग लडेर हामी देश बनाउन सक्दैनौँ। एउटा जनआन्दोलनको आवश्यकता छ। आम जनता पार्टीले देशको सङ्कटबाट देशलाई बचाउन तेस्रो जनआन्दोलन घोषणा गरेको छ। यसमा सहभागी हुन म विशेष अपिल गर्न चाहन्छु। आज देश सङ्कटमा छ। हामी एक वर्ष अगाडि यही भूमिमा भनेका थियौँ कि देश सङ्कटमा छ, यसबाट बचाउन तेस्रो जनआन्दोलनको आवश्यकता छ। त्यति बेला प्रतिक्रियावादीहरूले हामीलाई बिना मौसमको बाजा, बिना लगनको सहनाई, प्रभु शाहको बेतुका भाषण भनेर भने, तर आज ती राजा महाराजाहरू, ती प्रतिक्रियावादीहरू आफै प्रधानमन्त्रीमा हुने, आफै आन्दोलन गरिरहेको हेर्दा हामीलाई गौरव फिलिङ हुन्छ। आज चोरहरू आफै कापिरहेका छन्, आफ्नो बचाउमा जनतालाई डराउन कथित आन्दोलन र खबरदारी गरिरहेको हामी हेरिरहेका छौँ। म भन्न चाहन्छु, खबरदार, नेपाल इमान्दारको हो, नेपाल पशुपतिनाथको हो, नेपाल न्यायप्रेमीहरूको हो। जो चोर उसैको स्वर हामीलाई स्वीकार्य छैन। तिमीहरूको खबरदारी हामीलाई स्वीकार्य छैन। तिमीहरू चोरी गरेर अति भइसक्यो, अब तिमीहरू जिम्मा लिएर कुर्सी छोड्ने बेला आयो। यसमा आज ढिलो गर्यो भने नेपाली जनता यसरी भाषण गरेर जाने छैन, भचेटेर ठिक पार्नेछ। किनकि कहिले पनि सत्यले जितेको छ, अहिले पनि सत्यले जित्नेछ। इतिहास साक्षी छ, कुनै पनि नदीको प्रवाह रोकेको छैन, कसैले छेक्न सक्दैन। हावाको बहावलाई कसैले रोक्न सक्दैन भने आन्दोलनको प्रवाहलाई कसैले रोक्न सक्छ? जनताको लडाइँ, जनताको मागलाई कसैले रोक्न सक्दैन। आज हामी हेरिरहेछौँ, नेताहरूले शहीदको रगतलाई व्यापार गरिरहेका छन्, आन्दोलनको मुद्दाको खुलियाम बिक्री गरिरहेका छन्, जनआन्दोलनका सपनाहरूको ठुलो ठुलो अपमान गरिरहेको सन्दर्भमा हामी भन्न चाहन्छौँ, हामीलाई स्वीकार्य छैन। जनआन्दोलन दिवस हामी यस अर्थमा पनि मनाइरहेछौँ कि हिजो आन्दोलनको ताका हामी प्रतिबद्धता जाहेर गरेका थियौँ कि नेपालको मालिक अब नेपाली जनता हुनेछ। आज नेताहरू धोका दिए र नेताहरूले स्वघोषित राजा घोषणा गर्ने यो हामी स्वीकार्य छैन। यसको लागि तेस्रो जनआन्दोलन सफल हुनेछ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु र यसमा विभिन्न विभिन्न ठाउँबाट जुझारू मनले देश बदलेर छोड्छौँ भन्ने भावनाका साथ आउनुभएको तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, विशेष ढङ्गले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मन मुटुमा आज नेपाली जनता निराश छ, कसमाथि विश्वास गर्ने, कसले नेपाल बनाउँछ, एक ढङ्गको विक्षिप्त रहेको अवस्थामा, एकदम निराश भएको अवस्थामा तपाईँले एउटा आशाको दियो लिएर नेपाल बनाउन सम्भव छ, नेपाल बनाउन सकिन्छ, नेपाललाई सङ्कटबाट उबार्न सकिन्छ, नेपालको भविष्य उज्जवल छ, फेरि एकचोटि ट्राई गरौँ, फेरि एकचोटि लडाइँ गरौँ भनेर आउनुभएको छ। तपाईँहरूको सोचमा सफलता होस्, तपाईँहरूको यात्रा सफलमय होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यही काठमाडौँमा बिघाका बिघा जग्गा, रोप्नेका रोप्ने जग्गा भूमाफियाले गराउँछ। प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले आफ्नो नाउँमा लाल पूर्जा गराउँछ। तपाईँहरू काण्डकै काण्ड सुनिराख्नु भएछ, तर यही काठमाडौँमा बसेका सुकमवासीले लाल पूर्जा पाउँदैन। म केपी ओलीलाई सोध्न चाहन्छु, काठमाडौँको सुकमवासीले कहिले लाल पूर्जा पाउने हो? काठमाडौँको सुकमवासी नेपालको नागरिक हो कि होइन? हो भने उसले लाल पूर्जा पाउनुपर्छ कि पर्दैन? यी भूमाफिया र मन्त्रीहरूले लाल पूर्जा पाउने, बालुवा टारै नाउँमा गराउन सक्ने, तर सुकमवासीमा बस्नेहरूले लाल पूर्जा नपाउने हो भने प्रभु शाहले भनिरहेछ, तेरो भूमि आयोग अब ताला बन्द हुन्छ।
यदि काठमाडौँको सुकमवासीले लाल पूर्जा पाएन भने तिम्रो आसेपासे भूमाफियाकोलाई लाल पूर्जा बनाउन हामी दिने छैनौँ। यो कान खोलेर सुने हुन्छ भनेर भन्न चाहन्छु। आज सुकमवासीको भोट चल्ने, सुकमवासीको भोट चल्छ, सुकमवासीको पैसा पनि चल्छ, कर पनि चल्छ, तर त्यसको सेवा दिनु हुँदैन। आज सुकमवासीहरू शुद्ध खाने पानी पाएका छैनन्। त्यही महलमा शुद्ध पानी पाउँछ तर मणैमा पाउँदैन। यो मानवता विरोधी अपराध हो कि होइन प्रधानमन्त्रीज्यू? कुनै जमानामा दुश्मनलाई पनि पानी रोक्दैन थियो, तपाईँले किन सुकमवासीले पानी रोक्नुभयो? पानी त दुश्मनलाई पनि रोक्दैन। तपाईँ कस्तो निकृष्ट प्रधानमन्त्री हो जो सुकमवासी हाम्रो देशको नागरिकलाई पानी दिन रोकिराख्नु भएछ। यदि खाने पानी को मन्त्रालयले प्रधानमन्त्रीले सुकमवासीलाई खाने पानी दिएन भने खालि महलमा खाने पानी अब सञ्चालन हुने छैन। त्यो कान खोलेर सुने हुन्छ। नदीको किनारमा बाढबाट डुब्ने हुने, त्यही पानीको शुद्ध पानी मेलन्चीको खाना नहुने, किन ती सुकमवासी भयो। नेपालमा यसैको लागि जनआन्दोलन गरेका थियौँ। राजा महाराजालाई एउटा कानुन अनि गरिबलाई अर्को कानुन हामीलाई स्वीकार्य छैन, यही भन्न खोजेका छौँ। आज कर आतङ्क छ। राजा महाराजाहरू धेरै भए, 761वटा स्वघोषित राजा भए, त्यसलाई हामी पाल्नुपर्ने। करै करले व्यवसाय चौपट भयो, व्यापार बन्द हुँदैछ। हिजो 25,000 बिक्री हुने पसल आज 10,000 बिक्री हुन्छ। सटर खुलिरहेको ठाउँ अब सटर बन्द भइरहेछन्। उद्योगहरू चौपट छ, मान्छेको बिचमा ठुलो पैसाको आकार छ। के गर्ने नगर्ने भन्ने एउटा ठुलो चिन्ता छ प्रत्येकको घरमा। यो तपाईँहरू यो कर आतङ्क बन्द गर्ने कि नगर्ने? विश्वमा कहीँ पनि नेपाल जति कर छैन। यही इन्डिया र तपाईँ चाइना तुलना गर्नुहोस्, हरेक सामान सस्तो हुन्छ। एउटा मोटरसाइकल जहाँ 1 लाख पर्छ, नेपालमा आउँदैमा 3 लाख हुन्छ। यति ठुलो कर। एउटा कपडा त्यही 1000 पर्छ, त्यही कपडा यहाँ 2000 पर्छ। यति धेरै कर, चार चार गुणा बढी कर लिने र विकास केही पनि दिन नदिने, सबै लुटेर आफ्नो निजी स्वार्थमा प्रयोग गर्ने हामीलाई स्वीकार्य छैन। हाम्रो कर फिर्ता दे, हाम्रो कर वापत विकास दे, हाम्रो कर वापत सेवा दे, लुटेर भुँडी भर्न दिन्न भन्ने उद्घोष गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ ब्याङ्कहरू मनमानी लुटिरहेका छन्। के राष्ट्र ब्याङ्कको पैसा हाम्रो होइन? विश्व ब्याङ्कको पैसा हाम्रो होइन? जनताले राखेको पैसा हाम्रो होइन? किन हामीले ऋण पाएनौँ? आज मुठीभर ब्याङ्करहरू, पुँजीपतिहरू आफै ब्याङ्कर, आफै ऋणी, आफै बोक्सी, आफै धामी दुनियाँमा सुन्नुभएछ। आज नेपालमा जो ब्याङ्कर छ उही ऋणी छ। तपाईँ हाम्रो पैसा मुठीभर मान्छेले लुटिरहेका छन्, ठगिरहेका छन्, आफै मनमानी ब्याज बढाइरहेको छ। हामी भनेका छौँ यो ठगैती बन्द गर, यो लुट बन्द गर, मनमानी जो ब्याज बढाएका र छौँ लिएका छौँ त्यो फिर्ता गर। मनमानी ब्याङ्कहरूले जो ब्याज लिएको छ फिर्ता गरेन भने हामी चुप लाग्ने छैनौँ। आज सहकारी पनि ठगको आडा भएको छ, लघुवित्तहरू ठगका आडा भएका छन्। तिनी ठग्ने, जनतालाई रुवाउने जो काम भइरहेछ ती ठगलाई कारवाही भएन, पीडितले न्याय पाएन भने हामी चुप लाग्दैनौँ भन्ने भन्न चाहन्छौँ। आज किसानहरूको हालत हेर्नुहोस्। किसान जसले दुनियाँको जीवन चलाउँछ, जसको जीवन पाल्ने, जसको उत्पादनबाट यो जग चलिरहेको छ, त्यो अन्नदाता आज बेवारिसे छन्, लाचार छन्, मजबुर छन्, झखिरहेको स्थिति छ। त्यसले सम्मान पाउँछ कि पाउँदैन? त्यसले अधिकार पाउँछ कि पाउँदैन? त्यसले पेन्सन पाउँछ कि पाउँदैन? नेपालमा पेन्सन कसले पाउने? कुर्सीमा बस्नेहरू पाउने, ठुला बडाहरूले पाउने कि जनताको सेवामा हुनेहरूले पाउने? आज तपाईँ सुनिराख्नु भएछ, पूर्व राष्ट्रपतिहरू, विशेष श्रेणीका व्यक्तित्वहरू विशेष सुविधा पाउने, ठुला बडा कर्मचारीहरू विशेष सुविधा पाउने, पेन्सन पाउने, कुर्सीमा बस्दासम्म लुट्ने, कुर्सीबाट हटिसकेपछि आजीवन लुटिराख्ने। तर त्यही अफिसमा तल लेभलका काम गर्ने मान्छे कुनै सुविधा नपाउने, पेन्सन नपाउने, यो तपाईँ हामीलाई स्वीकार्य छ? गाडीमा बसेर मौज गर्ने हाकिम शाहीले पेन्सन पाउने, तर त्यो गाडी चलाउने ड्राइभरले कुनै सुविधा नपाउने। धनीले सुविधा पाउने हो कि गरिबले पाउनुपर्छ? काठमाडौँमा जसको घर छ उसले घर भाडा पाउनुपर्छ कि जसको काठमाडौँमा घर छैन उसले घर भाडा पाउनुपर्छ? यदि काठमाडौँमा घर नभएकोले पाउने हो भने गरिबले पाउनुपर्छ त्यो सुविधा, ड्राइभरले त्यो सुविधा नपाउने।
तर गाडीमा बस्ने हाकिम साहबले सुविधा पाउने, यो कुर्सीमा बसेर हकमै गर्नेले पाउने तर टेबल सफा गर्ने कार्यालय सहयोगीले नपाउने, टोयलेटमा फोहोर गर्ने हाकिमहरूले पाउने तर टोयलेट सफा गर्ने स्विपरले नपाउने, बगैँचा सफा गर्नेले नपाउने। तल वर्गको मान्छेहरू मान्छे हो कि होइन? यदि ऊ पनि नेपालको सरकारको कर्मचारी हो भने बराबर बराबर दुईटाले सुविधा पाउनुपर्छ कि पर्दैन? आज नेपालमा हामी सोध्न चाहन्छौँ, बिना श्रेणी कर्मचारीहरू, तल तहका कर्मचारीहरू त्यसले वृद्धि विकास पाएका छैनन्, त्यसले थाहै जागिर पाउन सकेका छैनन्, त्यसले रिटायर भएपछि पेन्सन पाउन सकेको छैन। यस्तो अत्याचार हामीलाई स्वीकार्य छैन। हामी यसैको लागि जनआन्दोलन गरेका थिएनौँ। सबैलाई समान व्यवहार होस्। हामी त के चाहन्छौँ भने हुनेहरू जसको आफ्नै आम्दानीले जीवन चल्छ उसलाई किन पेन्सन चाहियो, उसलाई किन विशेष सुविधा चाहियो, आजीवन सुविधा किन चाहियो? वर्गलाई देऊ, गरिबलाई देऊ, किसानलाई देऊ भनेका छौँ हामीले। किसानले पेन्सन पाउनुपर्छ भनेको छ प्रभु शाहले। यदि किसानले पेन्सन पाएन भने तेरो सिंहदरबारको कुर्सी शान्तले रहन दिने छैन। सिंहदरबारमा तिमीलाई च्यानले सुत्न दिन बस्न दिने छैनौ। किसानले पेन्सन पाउनुपर्छ, तल वर्गको मान्छेले सुविधा पाउनुपर्छ। म लोकसेवालाई भन्न चाहन्छु, तिमी माथिल्लो दर्जाको विज्ञापन गर्छौ, तल्लो दर्जाको विज्ञापन किन गर्दैनौ? थाहै पूर्ति किन गर्दैनौ भनेर सोध्न चाहन्छु। कार्यालय सहयोगी, ड्राइभर, स्विपर, गार्ड, मालिनी जस्ता पदहरूमा किन विज्ञापन गर्दैनौ? कि त भन अब नेपाल सरकारमा यो पदको काम छैन, नेपाल सरकारमा अब गाडी चल्दैन, अब नेपाल सरकारको टोयलेट सफा हुँदैन, नेपाल सरकारमा अब कार्यालय सहयोगीको काम छैन। यदि छ भने त्यो थाहै हुनुपर्छ कि पर्दैन? ठुला बडाहरू थाहै हुने, साना गरिबका मान्छेहरू करारमा झुलिराख्ने, हाकिमको चाकरी गरिराख्नु पर्ने, 6-6 महिनामा म्याद थप्नु पर्ने, उसको जीवनहरूको हातमा खेलौना बनेर बस्ने प्रभु शाहले त स्वीकार्य छैन। मैले भनेको छु, आम मान्छेको ठुलोको बराबर कानुन होस्, तल्लो वर्ग पनि मान्छे हो भने उसले पनि न्याय पाउनुपर्छ भनेका छौँ। म यो समारोहबाट उद्घोष गर्न चाहन्छु, आउने विज्ञापन लोकसेवाको सबै पोस्टमा होस्। म सरकारलाई पनि भन्न चाहन्छु, तपाई सबैको यदि सरकार हो भने सबैलाई समान व्यवहार गर्नुहोस्, बरु नहुनेलाई सुविधा दिनुहोस्, हुनेलाई सुविधा होइन। खाएको मान्छेलाई हामी खुवाइँदैनौँ, भोको मान्छेलाई खुवाउँछ, यो हो न्याय। तर आज अत्याचारीहरूले भोकै मान्छेको पेटमा लात मार्ने अनि अघाएकै अघाएको गर्ने जो भइरहेछ त्यो हामीलाई स्वीकार्य छैन। आज तपाईँ हामी हेरिरहेछौँ, सरकार लुटमा लागेका छन्। नेपाल जङ्गलको देश हो, आधी भूभागमा जङ्गल छ। म सरकारलाई सोध्न चाहन्छु, जङ्गलबाट कति पैसा आयो? हामी आफ्नै देशको जङ्गल यहाँ किनेर काठ पाउँछौँ, महँगो काठ। मलेसियाको काठ सस्तो छ र नेपालको काठ महँगो छ। सरकारसँग सोध्ने किन सोध्ने, जङ्गलबाट कति पैसा आयो केपी ओलीजी? जलमा हामी धनी छौँ, हाम्रो जलको विद्युत हामी पैसा तिर्छौँ, हाम्रै नदीको पानी पैसा तिरेर पिन्छौँ, हाम्रै नदीको ढुङ्गा गिटी बालुवा पैसाले किन्छौँ, हाम्रै नदीको सिँचाइमा पैसा तिर्छौँ। नदीबाट कति पैसा आयो सोध्ने किन सोध्ने? नदीबाट सरकारलाई कति पैसा आयो हामी सोध्ने किन सोध्ने? जमिन जो सरकारी हो त्यहाँबाट कति पैसा आयो? नेपालको जति जमिन छ 25% नेपाली जनताले जोतिरहेको छ, त्यहाँबाट 60% मान्छेको जीवन चल्छ, 1/3 जिडिपीमा योगदान छ। 70% को मालिक, झन्डै 75% को मालिक जो सरकार हो, त्यो जमिनबाट कति पैसा आयो हामी सोध्ने किन सोध्ने? नेपाल सरकारले खनिज पदार्थबाट कति पैसा ल्यायो हामी सोध्ने किन सोध्ने? आज एउटा व्यापारीले आम्दानी गरिरहेछ, सरकारसँग हामी सोध्ने किन सोध्ने तपाईँको व्यापारमा कति फाइदा भयो? सरकारी उद्योग किन बन्द भयो केपी ओलीजी? सरकारी व्यापारमा किन घाटा भयो? नेपालको एयरलाइन्स किन घाटा भयो? किन तपाईँ ट्रेनमा घाटा गर्नुभयो? किन तपाईँ बसमा घाटा गर्नुभयो? यदि सरकार सक्षम छ भने उद्योगमा घाटा हुन्छ, व्यापारमा घाटा हुन्छ, प्लेनमा घाटा हुन्छ। यदि प्लेनमा घाटा छ भने, यदि सरकारी यातायातमा बसमा घाटा छ भने जनताको बसवालासँग पैसा लिन मिल्छ? अझै निर्लज सरकार आफू केही पनि नगर्ने, आफ्नो मातहतको सबै चिज डुबाउने, देशको प्राकृतिक साधन स्रोतलाई बाउको सम्पत्ति ठान्ने, बेचेर बाँडी बाँडी खाने, र नेपाली जनतामाथि ऋण र कर थुपार्ने प्रभु शाहलाई स्वीकार्य छैन भनेका छौँ। म भन्न चाहन्छु, आज युवाहरू यो नेताको कुकर्मले विदेशमा मर्नु परेको छ। म ओलीजीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीले भन्नुहुन्छ म मेन पावर होइन, प्रधानमन्त्रीले भन्नुहुन्छ म मेन पावर व्यवसायी होइन। प्रधानमन्त्रीज्यू, म तपाईँलाई सोध्न चाहन्छु, कुन नेपाली युवा हो जो सरकारको छाप बिना विदेशमा गएका छन्? तिमीले डिमान्ड स्वीकृति गर्छौ, तिमीले नै श्रम स्वीकृति दिन्छौ, अनि नेपाली जनता विदेश जान्छ, अनि तिमी भन्छौ हामी दोषी छैन। को हो त दोषी भने प्रधानमन्त्रीले सोध्न चाहन्छु। तिम्रो छाप बिना, सरकारको छाप बिना कोही पनि बच्चा, कोही पनि माईको लालहरू देशमा जान सक्दैन। पासपोर्ट दिने तिमी, श्रम स्वीकृति लगाउने तिमी, डिमान्ड स्वीकृति गर्ने तिमी, अनि तिमी भन्छौ म मेन पावर छैन। यति दुनियाँलाई मूर्ख बनाउने प्रधानमन्त्रीजी दिन रात बनाउन लाज लाग्दैन? सोध्न चाहन्छौ, यो मेन पावर को पनि तपाईँ मेन पावर हो, मेन पावरको पनि मेन पावर तपाईँ हो। तपाईँले त थाहा छ, तपाईँले बनाएको कानुनमा एक रुपियाँ लाग्दैन। कानुनले त त्यो बनाउनु भयो, तर को बच्चा छ नेपालको जो बिना पैसा विदेशमा गएको हो? कोही छ बिना पैसा विदेशमा गएको? यदि छैन भने केपी ओलीलाई सोध्ने किन सोध्ने? हाम्रो ठगैती हो कि होइन? यदि पैसा लाग्दैन भने कसरी लाखौँ मान्छेले लुट्यो? केपी ओली तिमी नि केही पनि खाए छैनौ, राम्रो मान्छे छौ भने ती ठगिएको बच्चालाई किन न्याय दिएनौ? ठग्ने मेन पावरलाई किन थुन्न सकेनौ? बिना कानुन एजेन्टहरू घुमिरहेछन्, त्यसलाई किन कानुन लागेन? तपाईँले भाग पाउनुहुन्न भन्नुहुन्छ। म सोध्छु, भाग पाएको छैन भने ती दोषी कारवाही हुनुपर्थ्यो, ती पीडित बच्चाहरू न्याय पाउनु पर्थ्यो प्रधानमन्त्रीजी। तर आज तपाईँ दिन रात बनाउनु भयो, युवाहरूलाई बेचेर, युवाहरूलाई मारेर विदेशमा जो बच्चाहरू गइरहेछ, तपाईँलाई थाहा छ, हट्टाकट्टा जवान हो, मेडिकल टेस्ट गरेर गइरहेछ, निरोगी मान्छे गइरहेछ, वृद्ध पनि होइन, यौन हो, युवा मान्छे निरोगी मान्छे मर्ने हो। मर्ने भनेको वृद्ध वृद्धहरू हो, मर्ने भनेको रोगी मरेजीहरू हो। जब नेपाली बच्चाहरू निरोगी छन्, नेपाली बच्चाहरू युवा छन् भने लास किन आइरहेछ ओलीजी? दिन दिन कसरी प्रधानमन्त्रीजी लास आइरहेछ? तपाईँ मारे हो कि मरेको हो? युवा मान्छे, निरोगी मान्छे आफै मर्छ कि कसैले मारेको हो? मारेको हो भने तपाईँहरूले मारेको हो, तपाईँहरू मुद्दा किन लाग्ने? तपाईँहरू हत्या नभन्ने त के भन्ने तपाईँले प्रधानमन्त्रीजी? तपाईँले युवाहरूलाई तडपड तपाईँ मारिराख्नु भएको छ। यो हत्या हो, मृत्यु होइन। मृत्यु त एज पुगेर मर्छ, बिमारीले मर्छ, तर हाम्रा बच्चाहरू एज पुगेर होइन, बिमारीले पनि होइन, यिनी नेताको कुकर्मले मर्नु परेको छ। त यसको जवाब चाहिन्छ प्रधानमन्त्रीजी हामीलाई। आजको ऐतिहासिक समारोह मार्फत एउटै कुरा भन्न चाहन्छु, यसको एउटै उपाय हो कि तपाईँले कुर्सी छोड्नुहोस्। आज सरकार हरेक मोर्चामा सफल असफल भइसक्यो, तपाईँले देशलाई डुबाइसक्नुभयो। अब सहज ढङ्गले यसैमा भलाइ छ कि तपाईँ कुर्सी छोड्नुहोस्, देशलाई मार्ग प्रशस्त गर्नुहोस्, नयाँ निकास दिनुहोस्, नेपाली जनतालाई उत्साहित गर्नुहोस्। यसैमा जनआन्दोलनको पनि सम्मान छ, नेपाली जनताको पनि भविष्य छ, यतातिर ध्यान दिनु हुनेछ भन्ने म विशेष अपिल र आग्रह गर्दै आज भ्रष्टाचारीहरू, आज अत्याचारीहरू खुलियाम सम्मानित हुने र श्रम गर्ने जनता अपमानित हुने हामीलाई स्वीकार्य छैन। यसको लागि तपाईँ हामी एक आवाज बन्न सक्नुपर्छ र यो धरतीबाट लुटेराहरूलाई हटाएर छोड्ने सङ्कल्प गरेर अगाडि बढौँ। जनताको जित कसैले रोक्न सक्ने छैन। सदैव जनता जित्दै आएको छ, आउने दिन पनि जनताले जित्नेछ। हामी निराश होइन, हामी उत्साहित र आशावादी भएर अगाडि बढौँ। यसैमा हाम्रो भविष्य छ, यसैमा देशको भविष्य छ। यसलाई विशेष अपिल गर्दै फेरि तपाईँहरू देशको बदलावको सङ्कल्प लिएर दलतन्त्रलाई उखालेर फाल्ने, चोर नेताहरूलाई देशबाट भगाउने एउटा ठुलो ठोट लिएर आउनुभयो। यो वीरताको म सम्मान गर्छु, तपाईँहरूको चाहनाको म उच्च कदर गर्छु र तपाईँहरूको सङ्कल्प पुरा होस् भन्ने म शुभकामना दिँदै यस कार्यक्रममा सहभागी सबैलाई विशेष हृदयदेखि धन्यवाद दिँदै म आफ्नो कुरा रोक्छु। धन्यवाद, नमस्कार।